हो माउन्ट वेलिङटनको यस्तो छ, आइस परेर हिउँ परेको भनौँ यस्तो छ। हामी हिउँको सहरमा बिस्तारै गाडी कुदाउँदै गइरहेको छौँ।
Wow! Look at this.
यस्तो रमाइलो छ। हाम्रो सानो छोरा पनि वाउ भन्दैछ। मान्छेहरू खुसी छन्, भिडियो बनाइरहेछन्, फोटो लिइरहेछन्। वाउ, हामी पनि यहीँ गाडी साइड लगायौँ, यसो खिचौँ न त अलिअलि भनेर। तलको भ्यू चाहिँ त्यस्तो देखिन्छ। हामी माथि डाँडामा छौँ।
जाडो पनि छैन यार, कालो।
जाडो पनि छैन। आहा, यस्तो राम्रो। वाउ, ज्याकेटै लाउनु नपर्ने रहेछ यहाँ माथि त। आज त मान्छेहरू खुसी छन्। हामीले गाडी रोक्यौँ। आइस हेर्नुहोस् गाइजहरू। वाउ, हामी जाने चाहिँ उ त टुप्पो त सुइरो भएको ठाउँमा हो।
आइस।
बाटोमा यति धेरै हिउँ देखेर हामीले कन्ट्रोल गर्न नसकेर खेल्न मन लागेर झरेको छौँ।
Wow!
ल हेर्नुहोस् त, बाउ छोरा त्यहाँ हुनुहुन्छ।
Hello guys. Hello, hello.
Hello, खै बाबु?
Say hello. Nice.
यस्तो राम्रो छ।
राम्रो देखेछ मलाई तार।
मेरो पनि चस्मा लिएर आइदियो न, चस्मा लगाम। ज्याकेट पनि लाम कि क्या हो, अलिक चिसो चिसो। गाडीहरू आउँदैछन्। त्यस्तो धेरै जाडो त छैन, तर मैले अलिक पातलो लुगा लगाएको छु, त्यही भएर चिसो भयो मलाई। वाउ, कस्तो राम्रो। सानो, आहा, मम्मीलाई हानेको हो, आइस हो। ये
यता दामी आउँछ। म टाइमिङ है,
यता क्यामेरा फर्काउनु मतिर। हेलो गाइस, म पनि छु, ज्याकेटै लगाएको छैन मैले।
त्यही त नि।
वाउ, ए यता
बाबुले चस्मा लगाउँछ, बाबुले चस्मा लगाउँछ।
म लगाइदिन्छु। सानो आऊ, चस्मा लगा।
यस्तो मजाको आइस परेछ, मजाले घाम पनि लागिरहेछ। यस्तो चिसो छैन हौ। यो चाहिँ होबार्ट हो, होबार्ट चाहिँ तल हो देखिने। यो चाहिँ माउन्ट वेलिङटन हो माथि।
कुन ज्याकेट लाम म? यो लाम?
अर्को आफ्नो लगाउनु। यस्तो दामी हिउँ परेको छ।
ज्याकेट लाउँदैछु म गाइस। सानै खेर सानै रमाएको हेर न। लास्ट टाइम हामी बेन लोमन्ड जाँदाखेरि चाहिँ हाम्रो छोरा रोएर है आइसमा, यहाँ चाहिँ एकदम खुसी भएर खेलेको छ।
गाडीको ढोका लगाउनु। अरू
ल ल
वा कति धेरै हिउँ रहेछ होइन।
माथि जाऊँ,
यहाँ फोटो उता भिडियो बनाइदिनु न, मेरो टिकटक बनाउनु पर्छ।
माथि जाऊँ न। माथि कस्तो होला, यहाँ तल त यस्तो छ। सानै हेर न खुसी भएको। आऊ
ठिक छ। Hello guys, hello guys, हामी चाहिँ माउन्ट वेलिङटनमा आएका छौँ हिउँ खेल्नलाई।
hello guys भन्दैन,
घाम पनि लागेको छ। यो चाहिँ तलको होबार्ट सिटी।
ये सिटी भन्दैन।
ये होबार्ट बसेको 4 वर्ष हुन थालिसक्यो। पहिलो पटक घामसहितको आइस आज भेटियो।
अनि जाऊँ माथि जाऊँ। अब keep watching guys, keep watching.
Keep watching. के हो आइस? स्लो मोसन हो।
होइन सानो, यता हेर सानो बाबु, जाऊँ।
हामी यहाँ तल कार पार्कबाट यो लिएको भिडियो हो। अब हामी माथि मेन समिटमा जाँदैछौँ। यो गाडीहरू फर्किँदैछन् मेन समिटबाट। तातो भयो मलाई ज्याकेट लगाएर। वा कस्तो राम्रो वेदर। खैरेहरू पनि त्यहाँ हिउँ खेल्दैछन्। माउन्ट वेलिङटन अरू अरू गाडीहरू पनि यहाँ पार्किङ गर्दैछन् जानको लागि। ल त्यो चाहिँ तलको भ्यू। ल हामी गाडी चढिसकेको छौँ, अब जाँदैछौँ हामी। रेडी रेडी
रेडी रेडी।
गाइजहरू, अब हामी गाडीबाट माथि मेन माउन्ट वेलिङटनको चुचुरोमा जाँदैछौँ। बाटोमा यस्तो राम्रो हिउँ छ, मान्छेहरू यतै खेल्न थालिसकेका छन्।
वाह, हेर त कति धेरै हिउँ।
माथि जाउन्जेलसम्म पनि पेसेन्स छैन उनीहरूको। ल हेर्नुहोस्, हामी जाँदैछौँ। बाटो एकदमै हिउँमय भएको छ। उताबाट गाडी आउँदैछ, उसले हिउँ खेलेर फर्किसकेको छ। आज कस्तो राम्रो वेदर छ साथीहरू, घाम पनि लागेको छ अनि बाटोमा यति धेरै हिउँ पनि छ। नत्र यो बाटो पुरै बन्द हुन्थ्यो, आज चाहिँ बाटो खुल्ला छ। अस्तिको हिउँ हो यो, पग्लिसकेको छ। दुई दिन पग्लेर पनि यति धेरै बाँकी छ। हामी जाँदैछौँ, ऊ त्यो चुचुरो देखिन्छ नि अलिअलि, हो त्यहाँ जाँदैछौँ हामी। अब चाहिँ हामी जाँदैछौँ। हस्बेन्डले गाडी कुदाइरहनु भएको छ, म साइडमा बसेर भिडियो गरिराखेको छु।
वाह, हेर त, हेर न,
अनि यस्तो राम्रो हिउँ परेको छ, बाबु बसेको छ पछाडि। हाम्रो छोरी चाहिँ स्कुल थियो आज, छोरीको फेरि आज स्कुलमा एउटा इम्पोर्टेन्ट प्रोजेक्ट भएको भएर उनले भनिन् कि म जाँदिनँ, पछि जाम्ला भनिन्।
हेर न। वाह,
त्यही भएर मैले चाहिँ छोरीलाई मिस गरिराखेको छौँ हामीले धेरै।
नेक्स्ट अदर वान, अदर वान, अर्को बनाउनु,
अनि जाऊँ न जाऊँ,
अर्को बनाउनु न। पहिलो पटक
हामी जाँदैछौँ गाइजहरू, हामी जाँदैछौँ अनवरत यात्रामा। माउन्ट वेलिङटनसम्मको यात्रा छ हाम्रो। देख्न सक्नुहुन्छ तपाईँहरू तलको भ्यू त्यस्तो देखिन्छ। हामी धेरै माथि, कति हजार फिट माथि छ भनेर अहिले मलाई एक्ज्याक्ट याद आएन, तर हामी धेरै नै अग्लो ठाउँमा छौँ।
9997.5।
ए हो, ल मेरो हस्बेन्डले भनिसक्नु भएको छ यो तलको भ्यू देखिन्छ है। यो भइहाल्यो हाम्रो, फेरि त्यही कन्टिन्यू हामी जाँदैछौँ आइस खेल्नलाई। अब हामी लगभग आइपुगिसकेका छौँ है।
Wow, I never see. Look at this ice. यो त आइस त एक दुई दिनमा क्लियर हुँदैन, पग्लिँदैन त पारो।
यो धेरै बाक्लो हिउँ परेको रहेछ हौ। यो
हेर न पारो, पुरै पहाडै छेकिएको छ।
दुई दिनपछि आउँदा नि यस्तो छ भनेपछि यो दुई दिन अगाडि के भएको थियो होला?
हेर न कति मजाले काटेको छ फेरि।
यो पुरै डोजरले यसरी काटेको लाइन लगाएको देख्न सक्नुहुन्छ।
यो दुई दिन अगाडि त यहाँ मान्छे नै आएको थिएन।
खैरेका जात धेरै बाटो छ, के के गर्छ, जे गर्छ राम्रै गर्छ, हाम्रो लागि बाटो क्लियर गरिदिएको छ।
हाल्नु।
Thanks to you. ल हेर्नुहोस् गाइस तलको भ्यू, वाउ, यो चाहिँ तलको होबार्ट बजार हो।
पारो, look at this. हेर न,
कस्तो बाक्लो, कस्तो बाक्लो हिउँ, वाउ, कता कता हेर्नु हो।
पेन्टिङ गरे जस्तो छ है।
नि कस्तो राम्रो, वाउ। यो त भित्ता जस्तो लाग्छ गाइस, तर भित्ता होइन, यो हिउँले बनेको भित्ता हो। कस्तो मजाले स्नो कटिङ गरिदिएर रेडी बनाइदिएको छ हाम्रो लागि। ल हेर्नुहोस्, पर्यटकहरू यहाँ धेरै आवत जावत गरिरहेका छन्। यो अस्ट्रेलियाको विभिन्न स्टेटबाट यो तास्मानियाको होबार्ट भन्ने स्टेटमा मान्छेहरू यही हिउँ हेर्न आउँदैछन्। यो चाहिँ रेसिडेन्सियल एरियाबाट एकदमै नजिक, जम्मा फ्यु Hours होइन, हाफ एन आवर ड्राइभमा होइन हामी चाहिँ यहाँ आउन सक्छौँ।
20 minute drive.
होबार्ट सिटीबाट हाफ एन आवर ड्राइभमा यो छ। त्यसैले विभिन्न स्टेटबाट मान्छेहरू यहाँ आएका छन्। यस्तो राम्रो छ, नआउनु पनि किन,
Specially हिउँ खेल्नै आइरहेको छन् मान्छेहरू।
यस्तो छ। ल हेर्नुहोस् त कति बाक्लो हिउँ छ। यहाँ उत्रिएर मलाई स्पर्श गर्न मन लागिसक्यो यो हिउँको। तल देख्न सक्नुहुन्छ त्यस्तो, यो सबै रेसिडेन्सियल एरियाको, अनि त्यहाँ डर्वेन्ट रिभरहरू त्यो सबै। ल हेर्नुहोस्, हिउँ नै हेरौँ अहिलेलाई चाहिँ है। हामी आइपुगिसकेका छौँ।
हिउँ मान्छे
त्यही हो माउन्ट वेलिङटनको त्यो बिग चुचुरो, त्यही हो। मान्छेहरू धेरै देख्न सकिन्छ यहाँ, पर्यटकहरू।
लोकल भन्दा पनि यहाँ चाहिँ धेरै इन्टर स्टेटको मान्छेहरू आउँछन्, रोड क्रसिङ गर्दैछन्। अनि हामीले उनीहरूलाई बाटो दियौँ, एकछिन यहाँ कुर्यौँ।
ओ यहाँ चाहिँ हावा लागेको रहेछ।
यहाँ धेरै स्ट्रङ विन्ड चलेको मैले सुन्न सक्छु।
ओ
त्यही हो माउन्ट वेलिङटनको तलदेखि देखिने चुचुरो। यहाँनिर माउन्ट वेलिङटन एक्सप्लोरर बस पनि हामी देख्न सक्छौँ। यसमा चाहिँ चढेर टुरिस्टहरू आएका होलान्। वा कस्तो थिक आइस है, दामी। यो ठाउँ भनेको चाहिँ एकैछिनमा पानी, एकैछिनमा हावा। यहाँ अहिले हामी हुँदाहुँदै हामी लकी भयौँ भने स्नो पनि पर्न सक्छ है गाइजहरू।
वाह,
तर आज धेरै घाम लागेको छ। हेर्नुहोस् त कस्तो राम्रो।
बाबुले हेरेर चाहिँ हेर त।
बाबु एकदम खुसी छ, बाहिर हेरिरहेछ।
ओ look at them. Look at the people.
मान्छेहरूको बाक्लो उपस्थिति रहेको छ। जाडो छ जस्तो छ, हावा चलेको देख्छौँ हामी। अघि तल भन्दा यहाँ ओ my God, हामी धेरै खुसी छौँ।
Oh my goodness. गएर परीक्षालाई पिक गरेर आउनु पर्ला जस्तो लागिरहेछ मलाई त।
छोरी स्कुलमा छ, उसको बाबाले पनि मिस गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् कस्तो स्ट्रङ विन्ड चलेको छ, मैले सुन्न सकिरहेको छु गाडीभित्र पनि त्यो हावाको आवाज। मान्छेहरू कता कता हो त्यहाँ गएर हिउँ खेलेर हो त्यहाँ चढिरहेछन्, हेर्नुहोस् न। वाउ, जाडो त धेरै रहेछ त्यहाँ त।
तलै ठिक जस्तो लाग्यो, यहाँ राख्नु
गाडी राखौँ हामी कतै, हावा छ, धन्न ज्याकेट ल्याएछौँ।
त।
यो कार पार्कमा आइसकेको छौँ हामी। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, मान्छेहरू छन्। ओ धेरै छ, हिउँ धेरै छ, मान्छेहरू खेल्दैछन्, हिउँ खेल्दैछन् मान्छेहरू।
ल हेर्नु त।
ल हेर्नुहोस्, बच्चा बच्ची धेरै खुसी छन्। Not even बच्चा बच्ची अन्ली होइन, तर ठुलो मान्छेहरू पनि खुसी छन्। तर हावा त धेरै चलेको छ,
बाबु चाहिँ आत्तिन्छ होला यहाँभित्र।
हावा चलेको छ। हाम्रो छोरा अब खुसी नहुन सक्छ यस्तो हावा चलेपछि।
हामीले गाडी पार्क गऱ्यौँ
ल हेर्नुहोस् गाइस, हामीले गाडी पार्क गऱ्यौँ। अब हामी बाहिर जाँदैछौँ चिसो हावामा।
ज्याकेट लगाएर।
ज्याकेट छ मसँग। ओ my God, यति धेरै हावा छ। छ्या, हिउँ खेल्न कति गाह्रो। मेरो कपाल उडाएको देखाइदेऊ न सुबु। क्यामेरा फर्काएर हेलो गाइस, हिउँ मान्छे हिउँमा आइसक्नु भएको छ। कस्तो छ त हिउँ खेलाउनु त खै अलिअलि।
हिउँ र साथीहरू, यो त हिउँ होइन नि,
के हो त? रुवा हो, नुन हो?
यो त नुन हो, नुन, आयोडिन युक्त नुन महिलाहरूले खानै पर्छ स्पेसल।
अलिक धेरै लिएर खेलाउनु हो गाइस। हाम्रो छोरालाई हामीले त्यहाँ पार्क गरेको छौँ। धेरै हावा चलेको भएर। मलाई पनि भिडियो कन्टिन्यू।
अनि कस्तो लागिरहेको छ त आइस खेल्दाखेरि?
खुसी
हो, कस्तो हुँदो रहेछ आइस? कस्तो हुँदो रहेछ आइस?
अहिलेसम्म म गइरहेको छु, पन्जा सन्जा छैन,
हामी फिल गर्छौँ नि त, पन्जा लगायो भने फिल हुन्छ।
रुवा जस्तै छ।
स्नोम्यान बनाउँदैनौ? बाबुले हेर्दैछ अरूलाई, बाबुले हेर्दैछ हामी खेलेको सबै हेर्दैछ। बाबुले हेर्दैछ त्यहाँ बसेर। घाम पनि लागिरहेछ ऊ। मजा आइरहेछ होटलमा बसेर जस हिउँ खेल्न पाइयो भने। खल्तीमा राख्न एकछिन। पन्जा लगायो भने चाहिँ घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो।
लाग्यो रमाइलो खुसीतिरैमा।
यहाँ टिकटक बनाउनु। हेलो बाबु, के रहेछ?
गाडीबाटै आइस टिप्न भ्याउँछु यहाँनिर। फेरि फेरि अलिकति मैले गाडीबाटै आइस लिएर आएको छु। ये बाई बाई। अब हामी फर्किँदैछौँ।
जे गर्दै गर्छन् केटाहरूले, पछाडि दुईवटा केटाहरू छन् कि हामीले गरेको देखेर सेम गर्दैछन्।
खै हो
आइस निकाल्ने, आइस हाल्ने। ल
गाइज, हामी हिउँ खेलेर फर्किँदैछौँ।
अगाडि गएपछि बाटो देखाउनु छ यसरी।
बाटो यस्तो छ है, बाटोको साइड साइडमा बाक्लोसँगले हिउँ छ। यस्तो हावा चलेको, यस्तो हावा चलेको, यस्तो हावा चलेको छ कि कुरै छोडिदिउँ, हावाको त सीमै छैन। धन्न घाम पनि लागेको छ र रमाइलो छ। ल हेर्नुहोस् डाँडा, हेर्नुहोस् डाँडा पर्छ त नि।
ठाडोबाट पनि अलिक भिडियो बनाउनु पारो, हाल्नुपर्छ क्या। के अरे रिलमा ठाडोमा बनाउनु, केटा साइडै लाग्यो तिनीहरू त।
ल ल ल हो। अनि यस्तो आइस देखेर ल हेरौँ गाइजहरू, यहाँनिर उत्रेर एउटा फोटो खिच्नु पाए त दामी आउँथ्यो, तर गाडीहरू आउँछ यहाँनिर, मिल्दैन होला।
रिल बनाउनु पर्छ सानो ठाडो ठाडोमा।
रिल बनाउने अरे, हस्बेन्डको डिमान्ड आयो रिलको, फेरि रिल बनाउनु पर्यो रिल। यति अग्लो अग्लो हिउँ परेको छ हाम्रोमा, हेर्नुहोस् सबैजनाले। माउन्ट वेलिङटन हो यो, धेरै टाढा पनि जानु पर्दैन हिउँ खेल्न होबाट बसेपछि। ठिक छ ठिक छ। क्यानाडा जस्तो घरमै पनि आउँदैन, त्यस्तो पनि फेरि राम्रो हुँदैन कि है,
सधैँ हिउँ त गाह्रो छ नि।
सधैँ हिउँ पनि सकिँदैन।
घिउ भनेको 1 घन्टा आधी घन्टा ठिक छ क्या।
अनि मन लागुन्जेल खेल्ने, त्यसपछि टाटा बाई भन्ने घर जाने, त्यस्तो खालको हिउँ चाहिँ हामीलाई मनपर्छ। ल हेर्नुहोस्, आज हामी खेल्न आएको छौँ। अगाडिको डाँडा पनि सेतै छ, अलिकति जुम गरिदिन्छु, अझै जुम गरिदिन्छु।
आँखै दुख्ने गरी सेतो यार, आँखै दुख्छ,
ल हेर्नुहोस्, सबै हिउँ छ डाँडामा है, यो सबै हिउँ हो, रुवा जस्तो सेतो फरर परेको यस्तो सफा हिउँ छ।
आँखै खालि सेतो छ यार।
ल हेर्नुहोस् कति बाक्लो हिउँ छ यो अगाडिपट्टि, यो सबै हेर्नुहोस् त,
वाउ,
कस्तो खुसी है। वाह दामी बच्चाहरू खेल्दैछन् यस्तोमा।
ऊ बसेर खेल्दैछ त्यो।
हामी पनि सायद गाडी साइड लगाएर यता खेल्न आउँछौँ होला।
ऊ
मान्छेहरू है मजाले खेलिरहेछन्, खुसी छन्।
से हेलो।
हामी पनि खेल्न पर्छ अब। खेलिरहेछन् यी टक्कसँगले पन्जा सन्जा लाएर तयारी अवस्थामा आएका छन् खेल्नलाई। अगाडि कार पार्क छ, हामी गाडी राखेर यता आउनुपर्छ होला। हेलो गाइज, हामी तल आएको छौँ। यहाँ चाहिँ हावा चलेको छैन, मच बेटर छ यहाँ। म तपाईँहरूलाई देखाउनु गइरहेको छु, यो सानो कुलोमा पानी जस्तो बगिरहेछ। मलाई नेपालको याद आइरहेछ यो पानी बगेको देखेर। हेर्नुहोस् त, स्नोम्यान देखाउँछौँ म अब तपाईँहरूलाई, स्नोम्यान देखाउँछु है। Snowman, snowman, I'm coming there. Hello.
आन्टीको तयारी हेर न।
अनि
क्यारोट।
बाबुलाई राख्नु।
Wow. Wow. Yes, sure.
Hello, snowman हो, स्नोम्यान हो, स्नोम्यान हो। वाह।
पारू गाडी छोड्नु हुँदैन है बच्चालाई।
हेलो, हेलो भनिदेऊ, हेलो भनिदेऊ सानो। पानी हो, पानी हो, पानी हो, पानी हो। अक्कु चाहियो, अक्कु, अक्कु चाहियो। ये भनिदेऊ।
Jump jump jump.
ऊ भारू ऊ फसेको छ, ऊ फसेको छ, ऊ फस्यो।
My पछाडि पुरै आइरहेछ। आयो आयो आयो। I'm so happy. So happy. Yay! Yay! Sumu, पछाडि पुरै आइरहेछ। Baba. Baba. मेरो सिङ्गल फोटो। त्यसलाई हाम्रो तिमी भन, तिमी आऊ।
Excuse me. Please add me some.
Okay, sure.
Thank you.
No worries. Video, video.
A photo or a video?
Video and then photo.
Okay. Okay. All right.
आयो, बस नि सुमु।
1, 2, 3. Okay.
Hello, Babu, say hello. Look there. Dada, Dada, हेर दादा, दादा, हेलो, हेलो।
Yeah, that's like. Ah, good.
बाबु हेलो भनिदेऊ। कस्तो भइरहेछ त
दामी, पहिलोपटक खत्रै अनुभव लियो यार।
है? तास्मानिया बसेको 4 वर्ष भइसक्दा पनि हामीले यस्तो धितमरुन्जेल खेल्न पाएका थिएनौँ। आज हामीले धितमरुन्जेल खेलेका छौँ। ह्याप्पी? ल यही खुसीमा एउटा आइस पक्ड न त। ह्याप्पी? फुटा हातले। यही खोला आइस पग्लिँदैछ, खोला बगिरहेछ। ल धन्यवाद guys, thank you for watching. हाम्रो गाडी त्यहाँ छ, अब हामी जाँदैछौँ। बाई।